कन्क्रिटमा यस्तो खोप खोप किन देखिन्छ? यसलाई हनीकम भनिन्छ, जुन घरको लागि राम्रो होइन। कन्क्रिट यदि राम्रोसँग बसेन भने भित्र खाली ठाउँहरू बस्छ र बाहिर यस्तो प्याटर्न जस्तो देखिन्छ, जसलाई नै हनीकम भनिन्छ। कन्क्रिट हाल्दा राम्ररी थिचेन या भाइब्रेसन गरेन भने, पानी कम भएर मिक्स धेरै सुक्खा भयो भने, सटरिङबाट पानी रसायो या सिमेन्ट पानी बाहिर गयो भने हनीकम देखिन सक्छ। हनीकम किन नराम्रो हो? यसले गर्दा घर कमजोर हुने, डन्डी देखिएर रस्ट लाग्ने, पानी छिर्ने वा सिपेज हुने अनि प्रब्लम पछि बढ्दै जाने भएकाले नराम्रो हो। र अब बुझौँ यसलाई कसरी रोक्न वा हनीकम नहुनका लागि के के प्रिभेन्टिभ मेजर्स अपनाउन सकिन्छ। कन्क्रिट हालिसकेपछि त्यसलाई भाइब्रेटरले राम्ररी थिच्ने, मिक्स न धेरै बाक्लो न धेरै पातलो बनाउने, डन्डी बिचमा ठाउँहरू छोड्ने जस्ता कामहरूमा ध्यान दिनुपर्छ। त्यसैले याद राख्नुहोला, कन्क्रिट हाल्नु मात्र होइन, त्यसलाई सही तरिकाले हाल्नु इम्पोर्टेन्ट हो, नत्र घर बाहिरबाट राम्रो देखिए पनि भित्र कमजोर हुन्छ।